Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। एकदमै आजभोलि यहाँनिर बत्तीले धेरै नै डिस्टर्ब गरिरहेको छ। मैले दिउँसै गर्छु मुकबाङ भनेको, अहिले चाहिँ यस्तो दिउँसो 1 बजेदेखि कुरेको अहिले 3-4 जस्तो बजिसक्यो हैन। अनि यहाँनिर मलाई धेरै पहिला यो पकौडा अनि समोसा मुकबाङ गर्नुहोस् माइजू भन्नुभएको थियो, धेरै नै पहिला हैन। अनि मैले चाहिँ आज यसो यहाँनिर टाइम मिलाएर यहाँनिर यसरी मिलाएर राखेको छु। के के छ म हजुरलाई भन्छु हैन। यहाँनिर चाहिँ 8 पिस यो हाम्रो 7 पिस हाम्रो यो पकौडा छ, प्याज, अनि त्यसपछि यो चाहिँ हाम्रो आलु समोसा 4 पिस छ। अब यहाँनिर 3 पिस देखिएको छ होला सायद हैन। अनि मालपुवा जम्मा 3 पिस रहेछ, सकिसकेको रहेछ पसलमा। अनि प्लस फेरि यहाँनिर कस्तो पानी आइरहेको बोल्दा बोल्दा यहाँनिर फेरि हाम्रो यो के भन्छ समोसाको तरकारी सेटै लिएर आएको छु। अनि यो चाहिँ हाम्रो अब यो समोसाको गुलियो पिरो ट्वाक्क अचार हैन। र म यहाँनिर चाहिँ अब खाना इन्जोय गर्छु। फर्स्टमा चाहिँ म समोसा ट्राई गर्छु है त गाइजहरू। खुर्सानी यहाँनिर 2 पिस छ अझै पछाडि। कस्तो मिठो, वाउ। आलु चिली गाइजहरू, यो पनि बढी नै पिरो गरेको छु मैले आफैले, खुर्सानी थपेको छु। कस्तो मिठो भयो, एकदम मिठो। अब चाहिँ पिरोको साथसाथ गुलियो खाँदैछु। मालपुवा एकदम मनपर्छ मलाई। पानीको मेसिन बन्द भयो। अब चाहिँ प्याजको पकौडा। यस्तो मिठो। यो पनि गुलियो अमिलो पिरो ट्वाक्क छ।
फेरि कस्तो पातलो बनाउनु भएको क्या। मजा आयो। पिरो पिरो आलु समोसा। यो मनपर्छ मलाई, पछाडिको भाग कुरुम कुरुम हुन्छ। पिरोले सर्क्यो कि। एकदमै मिठो, पिरो पनि मजाले भएको। पानी पर्ने फेरि रोकिने, घाम मजाले लागेको छैन। कस्तो मिठो छ पकौडा, समोसा, मालपुवा। बोल्दै खाँदै गर्नुहोस् माइजू, नबोलेर मजै आएन भन्नुभएको थियो। आज अलिकति बोल्ने कोसिस गरिरहेको छु। पाँचवटा खुर्सानी, यहाँ चाहिँ दुईवटा, सातवटा। एकदमै मिठो।
कराइरा यत्रो खाँदा पनि। अमिलो, पिरो, गुलियो। छोरोले साइडबाट हेरेर हँसाइरहेको छ मलाई। मालपुवालाई हेला गरेर साइडमा राखिरहेको छु। म अहिले खानुपर्छ। यो पकौडाको यो अलिक ड्राई हुन्छ नि त, घाउ भएको छ माथि चबाउँदाखेरि। कस्तो मिठो पकौडा। यहाँनिर घाउ बनाइदिएको छ यसले।
फेरि कति घाउ बनाउने खालको खानेकुरा खाइसिन्छ।
यो ड्राई छ नि त,
नखाइसु भने कि यो
भिडियोमा मजा आउँछ नि त छोरो।
भिडियोको लागि जे पाइ
घाउ बनाउने चिज नखाइसो भन्छ छोरोले है, हल्का, धेरै त होइन।
खाने भन्ने चिज
मालपुवा 3 पिस राखेको थिएँ, जम्मा 3 पिस रहेछ कि फेरि पसलमा। चोप्ने चिज सक्यो, कता चोबो कता भए यसमा मिल्दैन। क्रन्ची मिठो हुन्छ यो गुलियो। पानी परिरहेको छ।
होइन।
हो,
परिवारमा हाम्रो जस्ता हिँडेको बुवाको मेसिन चलेको।
देखाइरहने कि।
दाँतको एक्सर्साइज भइरहेको छ। एकदमै मिठो गाइजहरू। कति दिन भएको थियो मलाई यो पकौडा खानु मन लागिरहेको थियो, अन्त ठ्याक्क टाइम जोड्यो। अनि रिक्वेस्ट पनि गर्नुभएको थियो धेरै अगाडि, अनि आज कति पछि फेरि अर्को कुरा यहाँनिर मैले रेसिपीहरू पनि राखेको छु, एकदमै मन पराइदिनु भएको छ कि गाइजहरू। केकदेखि लिएर त्यहाँनिर के के राखिरहेको छु। अनि मलाई सोयाबिनको अचार रेसिपी, अनि आलुको अचार रेसिपी, अनि त्यसपछि ब्रेड केकहरू त्योहरू भन्नुभएको छ। अब यो भिडियोभन्दा अगाडि जान्छ कि पछाडि जान्छ, जे होस् मैले बनाउँछु है त गाइजहरू। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।